नमस्कार, म जीवनाथ अधिकारी। आज एउटा कविता कोसेली स्वरूप यहाँ प्रस्तुत गर्न गइरहेको छु। अग्लो नभई हुन्न कसै सिरानी शीर्षकको यो उपजाति छन्दको कविता यस प्रकार छ। भौतारिँदैछौ कुन सुख खोजी, बाटो लिएछौ परदेश रोजी। यही देशमा छन् सब थोक हाम्रा, आफ्नै धरामा बन लौ न मोजी, आफ्नै धरामा बन लौ न मोजी। बाँझै पडेका घर खेत बारी, रुँदै लडेका घरका तगारी। झर्दैन रे का फलबोटबाट, पर्खन्छ तिम्रै पद हेरी हेरी, पर्खन्छ तिम्रै पद हेरी हेरी। भन्दैछ माटो पसिना बगाऊ, पिएर पानी हिमको अघाउ। पवित्र आफ्नो धरती र माटो, श्रीखण्ड ठानी शिरमा लगाऊ, श्रीखण्ड ठानी शिरमा लगाऊ। पढेर मात्रै भइँदैन ज्ञानी, अग्लो नभई हुन्न कसै सिरानी। विदेशमा का लसबै गुमाई, फर्किन्न साथी प्रिय त्यो जवानी, फर्किन्न साथी प्रिय त्यो जवानी। गयो गयो देश सखाप भइगो, डुबेर सारा शतचूर्ण गइगो। विलापमा देश भएर टाढा, भन्नेहरूको पसिना कहाँ गो, भन्नेहरूको पसिना कहाँ गो। छर्छौ सबै ज्ञान पराय धरती, दिन्छौ बसी दूर अनेक अर्ती। लुला गलेका जति गाउँमा छन्, छाना ढलेका सब खेत पर्ती, छाना ढलेका सब खेत पर्ती। खोज्दै सयल सुख उतै हरायो, गोरा र चिल्लाहरू मन रमायो। आमा बुढी भई अनि खोज्नु अर्की, भनेर नौलो रचना।